Kindly make sure all the athletes, those
मेरो नाम चाहिँ कर्म छेवाङ भुटिया एन्ड मेरो एजको कुरा हुँदा यहाँ म चाहिँ 46 इयर्स ओल्ड हो। म यहीँ साङमार्तामदेखि बिलङ गर्छु, गान्तोककै नजदिकदेखि। सो यो जुन चाहिँ मेरो हामीले जुन चाहिँ धावक भनौँ, हामी रनर्सहरू छ, हाम्रो चाहिँ कतिको चाहिँ रनिङ चाहिँ प्रोफेसनल लेभलमा रनिङलाई लिन्छ, कतिले चाहिँ हेल्थको लागि लिन्छ, फिटनेसको लागि। जस्तै मैले फिटनेसको लागि लिएको हो र it's been only 3 years I have started running because I was मलाई यो भन्नुपर्छ किनभने I was very much overweight है, त्यति बेला 96 किलो थियो भने। So my journey of whole body transformation, weight transformation है ले गर्दाखेरि चाहिँ मेरो यो रनिङसँग लगाउ भयो। यसरी नै मलाई रनिङ गर्न लगाउ भएपछि couple of like 10 Ks, 21 Ks, then like 42. So this is my third 42K full marathon. तर म त केही होइन, म अब यहीँको भए पनि मैले अब मेरो अब्जेक्टिभ के छ भने आफू हामीले अहिलेको जमानामा है धेरैवटा के के भइरहेछ, ड्रग अब्युजहरू भइरहेछ, अरू के के नराम्रो चिजहरूको सेवन भइरहेछ भने हाम्रो यो एजदेखि माथिको अहिले हामीलाई यो सिक्किममा विशेष गरी भने धावकहरू बिस्तारै बिस्तारै ग्रुम गर्दैछ, आउँदैछ। सो यो खुसीको कुरा हो। अनि यङ जेनेरेसनमा पनि हामी यो मेसेज दिन चाहन्छु कि उहाँहरूले पनि स्पोर्ट्सलाई, जुनै पनि स्पोर्ट्स होस्, इन्क्लुडिङ यो रनिङलाई चाहिँ तपाईँहरूले लिनुभयो, यसलाई इन्कल्केट गर्नुहोस्, एउटा ह्याबिट बनाउनु भयो भने चाहिँ तपाईँको मेन्टल हेल्थलाई पनि काम गर्ने है, तपाईँको फिजिकल वेलबिङ पनि हुने भन्ने मलाई लाग्छ।
रोशनी राई है, रन विथ रोशनी फाउन्डेसनबाट। अनि आज चाहिँ यो सिक्किमको 50th statehood सेलिब्रेसनको निम्ति यो हाई अल्टिट्युड म्याराथन छाङ्गुबाट हुन गइरहेको छ। त्यसमा म पनि पार्टिसिपेट गर्न आइरहेको छु। अनि हामीसँग थुप्रै रनहरूमा पार्टिसिपेट गर्ने है भाइहरू, रन विथ रोशनी टिमको थुप्रै भाइहरू आउनु भएको छ। हाम्रो विनोद तामाङ, रमेश तामाङ भयो है, रुनेश तामाङ भाइ, प्रबल छेत्रीहरू जो फर्स्ट टाइम हामी मुम्बई जाँदाखेरि हामीसँग पार्टिसिपेट गर्नेहरू है। अनि हाम्रो रन विथ रोशनीको मेन भिजन चाहिँ रोशनी भन्दाखेरि चाहिँ गोर्खा युथहरूलाई एम्पावर गर्नु हो अनि रेस्ट अफ इन्डियामा चाहिँ एनलाइटनमेन्ट गर्नु हो। किनभने हामी सिक्किम, दार्जिलिङ, कालिम्पोङकोहरू कुनै पनि बेला ठुलो सिटिजहरू बम्बई, दिल्लीहरूतिर जाँदा हाम्रो मातृभाषा नेपाली हो भन्ने साथ तिमीहरू नेपालको हो भन्ने क्वेसन त हामीले गरिएकै हुन्छ है। अनि हाम्रो नेपाली भाषा चाहिँ इन्डियाको कन्स्टिट्युसनमा रिकगनाइज ल्याङ्ग्वेज हो, त्यो कुराको पनि अवेरनेस छैन है। हामीले चाहिँ through running we are Gorkhas proud to be Indian भन्ने म्यासेज स्प्रेड गरिराखेको छौँ है। अनि सिक्किममा चाहिँ अब 50th year of अब स्टेटहुड सेलिब्रेसनमा थुप्रै कार्यक्रमहरू भएकोमा चाहिँ यो म्याराथन पनि एउटा इन्क्लुडेड छ है। अनि यसमा चाहिँ नसामुक्त भन्ने अब एउटा म्यासेज पनि छ है। हामीले थुप्रै देखेको छौँ, प्रिमुस दाजु, प्रिमुस भुटिया दाजु जो दार्जिलिङबाट हुनुहुन्छ है, उहाँले धेरै म्यासेजहरू दिइबस्नुहुन्छ। उहाँलाई चाहिँ रनिङले गर्दाखेरि चाहिँ अब नसामुक्त हुन है उहाँलाई धेरै हेल्प भयो। त्यस्तो रिकभरी भएको भाइहरू धेरै नै छ है। अनि सिक्किममा यस्तो राम्रो राम्रो इभेन्टहरू भइरहेको छ। यस्तो इभेन्टहरूले गर्दाखेरि पनि यहाँनिर चाहिँ अब सिक्किमलाई नसामुक्त बनाउन चाहिँ अभियसली सकिन्छ है। अनि यस्तो इभेन्टहरू चाहिँ अझै पनि भइरहोस् है। अनि सिक्किमको इभेन्टहरूमा चाहिँ आउनु एकदमै राम्रो लाग्छ। यो वर्षमा नै म लास्ट अस्ति पनि छाङ्गु अल्ट्रामा आएको थिएँ अनि आज पनि यहाँबाट छाङ्गुबाट 42 किलोमिटर गरिरहेको छु है। अनि यो चाहिँ अब it's kind of celebration. हामी म्याराथन रनरहरूको लागि चाहिँ हामी सधैँ प्र्याक्टिस गरिरहेको हुन्छौँ। अनि यो इभेन्टहरू हुँदा चाहिँ हामी साथीहरूलाई भेट्छौँ। यो चाहिँ kind of celebration of being healthy, अब हामी लाइफ हाम्रो हेल्दी लाइफ स्टाइल जिएको चाहिँ अब सेलिब्रेसन गरिरहेको छौँ। Thank you so much.
Hello, good morning, everyone.
Bib number 6, name 3.
My name is Subhash, Dr.
There's a name written at the back.
Subhash Vijeta. I am from Munger, Bihar.
Thinley.
Basically, I am an eye surgeon and fitness enthusiast, you can call. I do Ironman races also, and there is nothing like fitness. You can equate nothing with fitness. This is the biggest asset, and everyone should basically go after it and chase.
How do you got to know about this run? That Sikkim is holding such runs.
Basically, I keep on following all the runners event and organization. So I did basically most of the runners over here knows me and I know them, and this way I came to know all this. If you are fit, then you are efficient, and if you can walk, you can definitely run. So this is all about your how you think. Nothing is like, this is not a very big deal. You just need to create your mindset and you have to set your priority.
What you want to say for the other participants who more than 400-500 participants participate in this, and so
Yes, all the best to everyone. Enjoy the race and respect your body and just enjoy the race.
नमस्ते, मेरो नाम दीपक छेत्री हो। म डुवर्स नगरकटा वेस्ट बेङ्गलबाट हो होइन। म चाहिँ अहिले प्रेजेन्टली सेन्ट्रल ब्याङ्क अफ इन्डियामा सर्भिस गर्दैछु होइन। अब दिनभरि जो हेक्टिक सेड्युल हुन्छ, कस्टमर डिलिङ, फेरि बसिराख्ने काम, कोही फिजिकल एक्टिभिटी छैन, मेन्टल एक्टिभिटी छ। त्यसले गर्दाखेरि लास्ट 1.5 सालमा मेरो हेल्थ पुरै एकदम पुरा मोटो पनि भइसकेको थिएँ र फेरि मेन्टल हेल्थ पनि अलिक असर पर्दै थियो होइन। त्यहाँदेखि आस्ते आस्ते मैले नर्मल फिटनेसको लागि कुद्नु थालेँ। त्यहाँदेखि आस्ते आस्ते के भयो, त्यो अब भन्छ नि, मतलब कुनै चिज एकै दिन गऱ्यो भने हेबिट हुन्छ, तर त्यही मेरो हेबिट भयो। त्यहाँदेखि आस्ते आस्ते म यहाँ पुग्नु थालेँ होइन।
हेलो
पहिले म स्टार्टिङमा 10 किलोमिटर, त्यहाँबाट अन्त 15, 20 यस्तो कुद्दा कुद्दै अहिले चाहिँ म first time, यो मेरो लाइफको फर्स्ट टाइम 42 किलोमिटर म्याराथन रेस हो र मलाई धेरै खुसी छ सिक्किममा।
हेलो, तपाईँलाई एउटा अनाउन्समेन्ट छ। This is a welfare डिपार्टमेन्टको तर्फबाट। तपाईँहरूको जुन चाहिँ बिब नम्बर ब्यागमा चाहिँ क्युआर कोड लगाएको छ, तपाईँहरूको क्यामेरा हुनेहरूले, मोबाइल हुनेहरूले प्लिज स्क्यान गरिदिनुहोस्, because this is the record on the तपाईँको वेलफेयर डिपार्टमेन्टको त्यो पनि तपाईँहरूको रेकर्ड बस्नेछ।
किन भन्दाखेरि स्पेसली सिक्किम चाहिँ किन भन्दाखेरि मेरो आमाको जन्मस्थल सिक्किम नै हो, मेरो बाबा आमा पनि सिक्किमकै हो। अब भन्नुहुन्छ सानोमा बाबा आमा नभएको भए म मर्थेँ अरे, बाँच्दिनँ थिएँ भन्नुहुन्छ।
तपाईँहरूको आजको जुन चाहिँ म्याराथनको रेकर्ड बस्नेछ त्यो डिपार्टमेन्टमा, वेलफेयर डिपार्टमेन्टमा।
अन्त यो चाहिँ मेरो बाबै आमैको लागि चाहिँ ट्रिब्युट दिएको मैले कि उहाँहरूको जन्मभूमि र मेरो आमालाई चाहिँ एउटा gift दिएको कि तपाईँ जन्मेको जग्गामा म 42 किलोमिटर कुदेर चाहिँ देखाउँछु भनेर चाहिँ आएको हो।
र यो चाहिँ तपाईँहरूको welfare department of India, government of इन्डियामा पनि जान्छ तपाईँहरूको रेकर्डले गर्दा। सो जुन चाहिँ क्युआर कोड छ।
अब आजको रन लिएर चाहिँ म धेरै नै एक्साइटेड छु होइन, किन भन्दा चाहिँ अब आजको रनमा त त्यस्तो केही छैन, this just a fun run मात्रै हो होइन। अब हामीभन्दा धेरै ठुलोहरू कुद्नु हुँदैछ, उहाँहरू देखेर म इन्सपायर भएर चाहिँ गर्दैछु। अब जति सक्दो आफ्नो बेस्ट दिने ट्राई गर्दैछु अनि मलाई खुसी लाग्यो। हामीभन्दा अझै एजेडहरू पनि आएर कुदिरहनु भइरहेछ हो। अब त्यो चाहिँ के भनौँ भन्दा यो चाहिँ मेरो फर्स्ट टाइम हो। अब त्यो टाइमिङ चाहिँ मलाई याद भएन, तर जति सक्दो चाहिँ म आफ्नो बेस्ट दिन्छु। प्रोफेसनलहरूसँग अब यो त हामी फर्स्ट टाइमै हो, फर्स्ट टाइम उनीहरूसँग पनि गरेको, अब सायद उनीहरूको पनि फर्स्ट टाइमै हो होइन। एकदमै मजा आइरहेछ। अब यति टाइममा भन्ने टाइमै आउँदैन के भन्नुहुन्छ, मजा आइरहेछ। अब एक्साइटेड छौँ हो, जति सक्दो अब हामी सबैजना बेस्ट दिने ट्राई गर्छौँ। अब नयाँ नयाँ साथीहरू पनि बनि नै रहेको छ हो।